उच्च शिक्षामा देखा परेका समस्याहरू समाधान गर्नको निम्ति हाम्रै पार्टीको नेतृत्वमा शिक्षा मन्त्रालय भएको बेलामा उच्च शिक्षा आयोग गठन भएको थियो। नेपालका थुप्रै विज्ञ बुद्धिजीवीहरू समेतको सहभागितामा र त्यो आयोगको प्रतिवेदनले अहिले उच्च शिक्षामा देखिएका विसङ्गति समाधान गर्ने, विदेशमा जानुपर्ने विद्यार्थीहरूलाई त्यो परिस्थितिको अन्त्य गर्ने, देशभित्रै गुणस्तरीय शिक्षा दिने, रोजगारमूलक शिक्षा दिने कुराको प्रत्याभूत गरेको थियो। तर त्यो प्रतिवेदन मभन्दा अघिल्लो सरकारले प्रतिवेदन नै गायब पारेपछि अगाडि बढ्न सकेको थिएन। मैले त्यो प्रतिवेदन खोजेर तेस्रो पटक प्रधानमन्त्री हुँदा त्यसलाई कार्यान्वयनको निम्ति शिक्षा मन्त्रीलाई दिएको थिएँ र त्यो कार्यान्वयन प्रक्रियातिर अगाडि बढ्दै गर्दा सरकार ढलेको छ। म सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो जानकारी गराउन चाहन्छु। तपाईहरूलाई थाहा छ, धेरै लामो समयदेखि विद्यालय शिक्षा विधेयक लट्केर अट्केर बसेको थियो। त्यसलाई झन्डै 15 महिना मेहनत गरेर त्यो विद्यालय शिक्षा विधेयकलाई त्यहाँभित्र पनि धेरै चलखेलहरू भए। म प्रधानमन्त्री हुँदा हुँदै पनि क्याबिनेटबाट पारित भएको शिक्षा विधेयकलाई सदनसम्म पुग्दा कहीँ न कहीँ बिचमा चलखेल तपाईहरूले देख्नु भएछ नि, सङ्घीय निजामती ऐनमा जस्तो जालझेल भयो त्यस्तै प्रकृतिको जालझेल भएपछि मैले फेरि फिर्ता ल्याएर फेरि त्यसलाई सच्याएर अनि कर्मचारीहरूलाई राम्रैसँग उनीहरूलाई नसिहत दिएपछि लहर दर्ता गरिएको।